नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न आग्रह गर्छु र सबैजना सन्चै होला, आरामै होला। म नि सन्चै छु, आशा आरामै छु। कति ठाउँमा हजुरहरूको त धान पनि रोपाइँ हुन थालिसक्यो होला। हाम्रो त मकै अझै बेला भएको छैन, बेला परेर आएको छैन। हाम्रो त साउनमा हुन्छ। आजको भिडियो चाहिँ मेरोमा खाना बनाएर खानेछु, ढेँडो पकाउँछु, अचार बनाउँछु, साग छ, मासु नि छ अलिकति, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नु होला है त। भुन्टे काँक्रा छिपे जस्तो भएछ, यसको अचार बनाउँछु अनि खाने। आज मेरो छोरा पनि काममा गएको, उतै खाना हुन्छ अरे, खाना नस्ता बस्दैछ अरे, त्यही भएर म एक्लै छु है आज चाहिँ। साथीहरू, टुपी चाहिँ फाल्नु पऱ्यो, टुपीमा फेरि चाहिँ ल के भएको छ, यो पनि कुहिरो लागेको छ। अब खोर्सानी काटेर हाल्ने, पानी चाहिँ उम्रिन लागेको छ। म चाहिँ ढेँडो पकाउने छु अब। गरम भातेको खाना ढेँडो, यहाँ साग, यहाँ अचार, खुर्सानी मैले मोलेको तरकारी छ, साग र सुरु गरौँ। त्यो छ खाला खायो सिद्धो, 12 बजी भएछ। खाना खान पनि गाह्रो छ, गर्मीले अति नै गर्मी भयो, पसिना चुहिन्छ। भात खान पनि के गर्ने, यस्तो गाह्रो छ खाना खानलाई पनि गर्मीले। ल है, यति बढी भयो, साग भयो, किनेको पिठो फाल्न माया लाग्छ। यति बढी भएछ यो लोभी आँखा, पापी मन, आँखाले लोभ गरिहाल्यो, खाइसक्छु जस्तो लाग्यो, बढी भयो। यसलाई चाहिँ मर्चा मोलेर राखिदिन्छु। कहिलेकाहीँ यसो फायर हुन्छ नि, फायर, एकदम फायर, तेज तेजिलो फायर आउँछ, दिमाग बन्ने चिज बनाउनु पर्ला है। पोलेको मर्चा थियो, सब घुन लागेर खाइसकेछ। म चाहिँ अब खाना खाएर दाँत मोल्नु पऱ्यो। आज कालो दाँत झिलिक्क नटल्के पनि फोहोर जाओस् न। अब बाहिर जान्छु। ल म चाहिँ बाहिर जाँदैछु है।
दाँत मोल्नु पर्यो, कालो दाँत सेतो नभए पनि टिलिक्क टल्किन्छ कि भनेको साथीहरू। ल साथीहरू, कुकुरले दाँत नमोले पनि सेतो हुन्छ। हाम्रो मान्छेको चाहिँ होइन, मोले पनि किन सेतो हुँदैन होला, पहेँलो भएर बस्छ। कुकुरले कहिले दाँत मोलेको देख्नु भएको छ त तपाईँहरूले? खोइ नमोले पनि कुकुरले दाँत नमाजे पनि कुकुरको सेतो टल्किरहेको हुन्छ नि। हाम्रो त खै त, कुकुरको त त्यत्तिकै पनि टिलिक्क टल्किरहेको हुन्छ। हाम्रो त हुँदैन कहिले पनि, माझ्दा पनि। कुकुरले कहिले माझेको पनि देखिँदैन, कहिले माझ्दा पनि माझ्दैन। कुकुरले पहिला अहिलेको जमानामा पो त्यसले बनायो भन्यो होइन, पहिला पहिलाको जमानामा कुकुरले गु खान्थ्यो खै, त्यही भएर टल्कियो क्या, टल्किन्थ्यो के के हो। अहिले पनि पायो भने खान्छ होला, नखाने कुरै थिएन। कुहेको सरे गरेको खान्छ। त्यसै दाँत पनि पहेँलो टल्किरहेको हुन्छ। हामी स्वास्थ्य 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 व्यस्त व्यस्त राम्रो राम्रो चिज खाएर खान्छौँ, खै त नि हाम्रै राम्रो हुँदैन, हाम्रै कालो हुन्छ, पहेँलो हुन्छ, गनाउने हुन्छ। टल्किनु त कुरै छाडिदिउँ। मैले तिते करेलाको बिउ राखेको थिएँ, मेरो बिउ फुटेर झर्न लागेको छ, देखाउने छु। हुन त फुटेर यति पाक्यो, बिउ होस् भनेर मैले राखिरहेको थिएँ, फुटेर यी के गरी निस्किरहेको छ। ल आज यसको भरे म बिउ बनाएर राखिदिन्छु। ल पाकिरहेछ है। ओहो, बिउ त एउटा बियाको 5 रुपियाँ पर्दो रहेछ। एउटा बियाको 5 रुपियाँबाट किनेर ल्याएको मैले साथीहरू, कृषिमा यो एउटा यहाँ फलेछ, त्यति राम्रो खालको त होइन रहेछ पनि। ल हेर्नु, काँक्रा पनि कुहिएछ, त्यहाँ एउटा छ, ऊ त्यहाँ पनि एउटा छ, देखेन होला। एउटा फल्यो, यहाँ एउटा छ, एउटा कुयो फालेँ मैले अघि न, यहाँ एउटा छ, म पनि खाइदिने हो। र आजको भिडियो चाहिँ यति नै हुनेछ। अर्को भिडियो लिएर आउनेछु। ठिक छ, भिडियो हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। आजलाई बाई छ।